गर्नु पर्यो नि।
मेयर घटनाक्रममै आएर बुझ्न नआउने अनि तपाईँको उत्तर सुन्न हामी यहाँ आउनु यस्तो।
या छैन? यति हो एउटा। होइन।
अन्तिम तिनवटा प्रश्न।
विश्वास गर्न अहिले कुनै आशंकै नगरौँ। प्रश्नको जवाफ मसँग नहुन सक्छ। न्यौपानेको दुखद निधन पछाडि त्यो घटनालाई विभिन्न कोणबाट हेरिएको छ। आज इटहरी नगरवासी सम्पूर्ण विद्यार्थीहरूले घटना हत्या न हो, आत्महत्या नभएर भन्ने कोणको कुरा उठेको स्थानीय सरकारले सुनेको छ। मैले मेरो आधिकारिक फेसबुक पेजबाट हिजै कुराहरू लेखेको थिएँ र अहिले तपाईँहरूको साथमा स्थानीय सरकार पनि छ। हाम्रो इटहरी क्षेत्रमा हुने सबै खाले घटनाहरू, दुर्घटनाहरू, षड्यन्त्रहरू यी जे जे हुन्छन् त्यो कुरालाई पीडित पक्षलाई न्याय दिलाउने, दोषीलाई कानुनी कारवाही गर्ने गराउने हाम्रो दायित्वभित्र पर्छ। त्यसकारण सरोजको निधनप्रति इटहरी उपमहानगरपालिका हामी जनप्रतिनिधि अत्यन्तै स्तब्ध भएका छौँ। अहिले प्रहरीसँग निरन्तर हामी सम्पर्कमा छौँ। अहिले 4जना मानिसहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मृतक सरोज न्यौपानेको कान्छी आमा, उसको बुवा र दुईजना काकाहरूलाई नियन्त्रणमा मात्र लिएको छैन। केही समय पछाडि प्रहरीले दुई काकाहरू पनि छन् र प्रहरीले चारैजनालाई अनुसन्धानको लागि म्याद थप्दैछ। अहिले चाहिँ म्याद थप्ने प्रक्रियामा लगेको छ। तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, आफ्नो प्रिय साथीको निधनप्रति कसैलाई अन्याय नहोस् भनेर यो युवा साथीहरू यहाँ आउने, यो अभिभावक यहाँ आउने कुरा यो समाजमा कोही पनि अन्यायमा भविष्यमा पर्दैन भन्ने एउटा उदाहरण हो। किनकि भोलिको इटहरी भनेको तपाईँहरूको भोग्ने हो, तपाईँहरू इटहरी हो भोलि, हामी तपाईँहरू पछि उमेरकै हिसाबले पनि लागेर हिँड्ने हो। यो इटहरी तपाईँले चलाउने, यो समाज यसरी बन्दैछ। म खुसी छु र प्रहरीसँग मैले निरन्तर हामी सम्पर्कमा छौँ। म विश्वस्त तुल्याउन चाहन्छु, यो आत्महत्या नभएर हत्या भयो भने भएको स्थितिमा प्रहरीले निष्पक्ष अनुसन्धान गर्छ। यसको निम्ति हामीले माथि पनि कुरा गरेका छौँ, माथिल्लो तहमा पनि कुरा गरेका छौँ, सरकारसँग पनि कुरा पुर्याएका छौँ। त्यसले गर्दा निष्पक्ष चाहिँ छानबिन हुन्छ र दोषी उप जो जो भए पनि कारवाही हुन्छ। र यदि सरोजले आत्महत्या गरेको स्थिति हो भन्ने अनुसन्धानबाट आयो भने आत्महत्या गराउन बाध्य बनाउने परिवारका सदस्यहरूको विषयमा पनि कुरा आएको छ। सबैलाई कानुनी कारवाही हुन्छ। इटहरी उपमहानगरको तपाईँहरूको साथमा छ। भोलि तपाईँहरूसँग सरोजलाई वास्तवमा अन्याय पर्ने स्थिति आयो र अनुसन्धानमा काहीँ त्यस्तो मलाई विश्वास छ नेपाल प्रहरीप्रति त्यस्तो केही भयो भने तपाईँहरूसँग सडकमा इटहरी उपमहानगरपालिकाको मेयर हामी जनप्रतिनिधि रहन्छौँ। त्यसले गर्दा अहिले सबै विद्यार्थी साथीहरू, अभिभावकहरू, तपाईँहरू सबै हामीलाई पीडा परेको छ, संयमित भएर अनुसन्धानमा सहयोग गरिदिनका निम्ति, वातावरण बनाइदिनको निम्ति सबैलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
अब हजुरले प्रश्न पनि त गर्नु पर्यो नि। यत्तिकै अब हामी प्रश्न गर्नेछौँ, के सरोजले जस्टिस पाउनेछ या छैन?
यति हो एउटा।
होइन, अरू पनि हामी पाइदिने प्रश्न गर्छौँ। सुरुमा यसको उत्तर दिनु पर्यो। एकछिन हामी सोध्दैछौँ।
अब सुन्नुहोस्, एउटा कुरा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबै कानुनी राज्यको पक्षमा छौँ। सुन्नु होला, सुन्नु होला, सुन्नु होला। र अहिले कुनै पनि अपराध भयो भने त्यो अनुसन्धान गरेर नेपाल प्रहरी हो, निष्पक्ष र स्वतन्त्र ढङ्गले अनुसन्धान गर्नुपर्छ र गर्छ भन्ने विश्वास छ। र सरोजलाई अन्याय पर्दैन भन्ने कुरा म विश्वास दिन चाहन्छु कि प्रहरीसँग मलाई विश्वास छ। प्रहरी कसैसँग कसैलाई चाहिँ को पक्षमा काम गर्नुपर्ने बाध्यता स्वतन्त्र छ प्रहरी।
सरोज मात्रै हो कि यहाँ भएको यत्रो बालबालिकाहरूमध्ये भोलि कोही हुनसक्छ, त्यो भयो भने राम्रो अनुसन्धान हुन्छ कि हुँदैन? अर्को प्रश्न हाम्रो यो रहेको छ कि सरोजको बाबाआमालाई पछि के गर्नुहुनेछ हजुरले? यदि केही भएन भने, सरोजले जस्टिस पाएन भने हामीहरू कहाँ जाने, त्यो भनिदिनु पर्यो। जस्टिस पाएन भने के गर्नु पर्यो हामीले?
तपाईँहरूलाई अघि मैले भनेको छु, अहिले सबैभन्दा पहिला हामीले विश्वास गर्ने, सुन्नुहोस् है, हामीले विश्वास गर्ने नेपालको कानुन हो। कानुनलाई विश्वास गर्ने, प्रहरीलाई विश्वास गर्ने, अनुसन्धानलाई विश्वास गर्ने। अहिले कुनै आशंकै नगरौँ। आशंका सरोजले न्याय पाउने कुरामा पनि आशंका नगरौँ। भोलि कुनै सम्भावित दुर्घटनाहरू हुन्छ र न्याय पाउँछ कि पाउँदैन भन्ने कुरा आशंका किन नगरौँ भने नेपालको कानुनले कुनै पनि तह तबकामा बस्ने सबै नागरिक, देशको सामान्य नागरिकले देशको प्रधानमन्त्रीसम्मलाई कानुनको दायराभित्र ल्याउँछ, कानुनी कारवाही हुन्छ। त्यसले गर्दा यो अनुसन्धान प्रक्रियाप्रति, कानुनप्रति चाहिँ अविश्वास गर्नुहुन्न। मलाई विश्वास छ सरोजले न्याय पाउँछ।
भाइ, अब एक चरणको कुरा सक्यो कि?
तिनवटा, अन्तिम तिनवटा प्रश्न।
घटना भएको 48 घन्टा भइसक्यो। मेयर घटनाक्रममै आएर बुझ्न नआउने अनि तपाईँको उत्तर सुन्न हामी यहाँ आउनु यस्तो तातो घाममा तपाईँ घटनाक्रममा घटना बुझ्न किन नआउनु भएको?
ल भाइ बहिनीहरू, अब प्रश्नहरू। ल अब एउटा कुरा सुन्नुहोस्, एउटा कुरा तपाईँले सुन्नुहोला। तपाईँहरूको सबै प्रश्नको जवाफ मसँग नहुन सक्छ। पटक पटक तपाईँले प्रश्न गर्नुहुन्छ, सबै तपाईँलाई बुझ्ने गरी एन्सर नहुन सक्छ। घटना घट्ने बित्तिकै घटना घट्ने बित्तिकै।
एकछिन एकछिन।
एकछिन एकछिन मुनुहरू, एकछिन एकछिन।